चराहरूको सहमत भयो, तर राजा को हुने भन्ने विषयमा भने सहमत हुन सकेन, किनभने सबैजसो चराहरू आफै राजा हुन चाहन्थे। कसरी राजा छान्ने त? चराहरूमा छलफल चल्यो। लामो छलफलपछि निर्णय भयो, जो सबैभन्दा माथि उड्न सक्छ त्यही राजा हुन्छ। हुन त साना चराहरूलाई यो कुरा मन परेको थिएन, तर एउटा भँगेरोले उनीहरूलाई पनि सहमत गरायो। उड्ने प्रतियोगितामा भाग त सबैले लिए, तर धेरै चराहरू धेरै माथिसम्म उड्न नसकेर फर्के। केही चराहरू माथि माथिसम्म पनि पुगे, तर सबैभन्दा माथि चिल पुग्यो। चिल घमण्डका साथ सभामा बोल्यो र भन्यो, अब म चराहरूको राजा भएँ, सबैभन्दा माथि म पुगेँ। उसको कुरा सुनेर साना चराहरू अब चिलले उनीहरू र उनीहरूका बच्चाहरूलाई खाने भयो भनेर डराए। त्यसै बेला।